को दोस्रो पार्ट लिएर हामीले उपस्थित भएका छौँ। यस दोस्रो पार्टमा हामी ङ नम्बरदेखि लिएर उपस्थित भएका छौँ, जसलाई हामीले व्यास अथवा अर्धव्यास हामीले दिएको खण्डमा हामीले वृत्तको क्षेत्रफल कसरी निकाल्छौँ त्यसको बारेमा हामीले डिस्कस गरेछौँ र यसको हामीले पार्ट 1 पनि बनाएर उपलब्ध गराइसकेका छौँ। डिस्क्रिप्सनमा पनि त्यसको लिङ्क छ र माथि रहेको आई बटनमा पनि त्यसको लिङ्क छ, त्यहाँबाट पनि तपाईँहरूले गएर अध्ययन गर्न सक्नुहुन्छ। अब त्यसै गरी फेरि हामीले यस ङ नम्बरको क्वेसनतिर पछाउँछौँ। जसलाई यो ङ नम्बरमा दिएको छ 18 मिटर व्यास, व्यास इक्वल टु 18 मिटर हामीलाई दिएको छ। अब यसो यो कुनै वृत्त छ, त्यो वृत्तको पुरै व्यासको दूरी कति दिएको छ, 18 मिटर दिएको छ भने यसको क्षेत्रफल कति होला भनेर हामीले त्यो कुरा पत्ता लगाउने कुरा हामीले यस भिडियोबाट सिक्नेछौँ। यदि यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुभयो भने तपाईँले हामीले भिडियो राखेको तपाईँसँग छिटोभन्दा छिटो नोटिफिकेसन पुग्छ र तपाईँले अध्ययन गर्न सक्नुहुन्छ भनेर त्यसको लागि हामीले सब्सक्राइब गर्नुपर्ने हुन्छ। सो सब्सक्राइब गरिदिनु होला र भिडियो स्किप नगरिकन हेर्नुहोला, किनभने हिसाबहरू होइन, स्किप गर्नुभयो भने तपाईँले बिचमा गएर फेरि भिडियोलाई नबुझ्न पनि सक्नुहुन्छ। सो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। र यसको क्षेत्रफल निकाल्दाखेरि हामीले अब यहाँ दिए अनुसार जानुपर्छ। समाधान यहाँ दिएको छ, हामीले के के दिएको छ त्यो पहिला लेख्नुपर्ने हुन्छ। व्यासलाई हामीले डी भन्छौँ। सो डी इक्वल टु 18 metre दिएको छ। अब यो व्यास दिएछ, यसले अर्धव्यास बनाउन पर्यो भने हामीले डीलाई दुईले भाग गरेर पनि अर्धव्यास बनाउन सकिन्छ। सो अर्धव्यास are equal to है, R equal to D by 2। अब डी भनेको 18 हो। सो 18 मिटर बाई 2 गर्छौँ भने 9 मिटर यो अर्धव्यास आउँछ। अब अर्धव्यास भइसकेपछि हामीले के निकाल्ने हो, वृत्तको क्षेत्रफल। सो वृत्तको क्षेत्रफल ए इक्वल टु what हामीलाई थाहा छैन। अब सूत्र अनुसार लगाएर हामीले यो हिसाबले सल्भ गर्नुपर्ने हुन्छ। सो सूत्र अनुसार वृत्तको क्षेत्रफल ए इक्वल टु 2, सरी यो 2 होइन, पाई आर स्क्वायर, यो सूत्र हो। अब पाई आर स्क्वायर भइसकेपछि हामीलाई थाहा छ पाईको मान 3.14 हो भनेर हामीले यो पाईको मान हो, हामीले पाईको ठाउँमा 3.14 राख्न सकिन्छ। इन्टु आरको स्क्वायर भनेको कतिको स्क्वायर, 9को स्क्वायर। सो 9को स्क्वायर गरिदिने मिटर स्क्वायर, जुन एकाइ हुन्छ त्यसलाई हामीले स्क्वायर लेख्नुपर्ने हुन्छ, किनभने क्षेत्रफलको एकाइ भनेको स्क्वायर हो। सो अब 3.14 इन्टु 9को स्क्वायर भनेको 9 इन्टु 9, त्यो 9 इन्टु 9 गर्दाखेरि 81 हुन्छ। सो अब यसलाई मल्टिप्लाई गरिदिने बराबर 254.34 मिटर स्क्वायर। सो अब हामीले के लेख्न सकिन्छ भन्दाखेरि वृत्तको क्षेत्रफल ए बराबर 254.34.4 मिटर स्क्वायर लेख्न सकिन्छ। यसरी हामीले कुनै पनि वर्गाकार वस्तु रहेको छ भने त्यसको हामीले क्षेत्रफल निकाल्न सकिन्छ। त्यसै गरी हामीलाई 6 नम्बरमा दिएको छ व्यास 20 किलोमिटर दिएको छ व्यास हामीलाई। अब त्यही अनुसार हामीले यही तरिकाले हामीले यसलाई पनि सल्भ गर्नुपर्ने हुन्छ। सो हामीले सल्भ गर्छौँ। व्यास हामीले कति दिएछ, 20 किलोमिटर। अब यसबाट हामीले अर्धव्यास पनि निकाल्न सकिन्छ। वृत्तको अर्धव्यास अघि निकाले जस्तै हामीले आर बराबर डी बाई 2। सो डी भनेको 20 किलोमिटर बाई 2 गर्छौँ भने 10 किलोमिटर हुन्छ। अब यो 10 किलोमिटर are भयो। अब हामीले वृत्तको क्षेत्रफल ए बराबर वाट हामीले सूत्र अनुसार गर्ने। सूत्र अनुसार क्षेत्रफल ए बराबर पाई आर स्क्वायर। अब पाईको मान हामीले अघि नै देखिरहेको थियौँ, 3.14 इन्टु आरको स्क्वायर, are भनेको 10 आछ, सो 10 को स्क्वायर गरिदिने, किलोमिटरको किलोमिटर स्क्वायर भयो। सो 3.14 इन्टु 10 इन्टु 10, 10 को स्क्वायर भनेको 10 इन्टु 10, सो 10 इन्टु 10 गर्दाखेरि 100 हुन्छ। अब 100ले यसलाई गुणन गरिदिने, सो 3140 किलोमिटर स्क्वायर एन्सर भनेर हामीले यसरी लेख्न सकिन्छ यसको क्षेत्रफल। यसरी गरेर हामीले 4 नम्बरको पनि हिसाबले सजिलैसँग सल्भ गर्न सकिन्छ। 15 mm भनेको छ। अब हामीले त्यही सिस्टम अनुसार हामीले यसलाई सल्भ गर्नुपर्ने हुन्छ। अब यहाँ व्यास कति दिएको छ वृत्तको? 15 mm भनेको छ, 15 mm। अब यसलाई हामीले अर्धव्यास पनि निकाल्न सकिन्छ सजिलै। आर बराबर d by 2, d by भनेको 15 by 2, so 15 by 2 mm is equal to 7.5 mm हुन्छ। अब यति भइसकेपछि क्षेत्रफल, वृत्तको क्षेत्रफल ए is equal to what. अब सूत्र अनुसार लगाएर हामीले यसलाई सल्भ गर्ने हो। सूत्र अनुसार हामीले यसलाई सल्भ गर्छौँ। वृत्तको क्षेत्रफल is equal to pi r square. So pi भनेको 3.14 इन्टु are भनेको कति दिएको छ? 7.5, 7.5, यहाँ पोइन्ट पनि छ, यहाँ पनि पोइन्ट छ है, को स्क्वायर। सो अब यसलाई हामीले 3.14 इन्टु यसलाई हामीले गुणा गर्छौँ भने 56.25, यसको एकाइ एमएम भनेको छ है, एमएम स्क्वायर एमएम स्क्वायर हुन्छ। सो अब यसले पनि गुणन गरिदिने, 176.625 mm स्क्वायर हुन्छ भनेर हामीले यसरी यसको पनि फाइन्ड आउट गर्न सकिन्छ। वृत्तको क्षेत्रफल ए बराबर 176,625 m square गरेर हामीले यसरी निकाल्न सकिन्छ। आशा तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला। त्यसै गरी हामीले फेरि ज नम्बरमा भनेको छ, ज नम्बरमा हामीलाई व्यास 22 सेन्टिमिटर भनेको छ। एक बिना गरेको सिस्टम अनुसार हामीले त्यही अनुसार गर्ने हो। यहाँ दिएको छ 22 सेन्टिमिटर। अब व्यास यति छ भने अर्धव्यास पनि निकाल्न सकिन्छ। अर्धव्यास r is equal to d by 2 भनेको 22 सेन्टिमिटर बाई 2 गरेपछि 11 सेन्टिमिटर यो अर्धव्यास आउँछ। यति आइसकेपछि हामीले अब वृत्तको क्षेत्रफल ए बराबर वाट सूत्र अनुसार लगाएर हामीले त्यही अघि नै गरे जस्तो हामीले हिसाब गर्न सकिन्छ। सूत्र अनुसार क्षेत्रफल वृत्तको है, वृत्तको क्षेत्रफल A is equal to pi r square. अब पाई स्क्वायर are square भइसकेपछि पाईको मान 3.14 इन्टु are भनेको हामीले कति निकालेको छौँ? 11। सो 11 को स्क्वायर सेन्टिमिटर स्क्वायर बराबर 3.14 इन्टु 11 इन्टु 11 गर्छौँ भने 121 सेन्टिमिटर स्क्वायर भयो। अब यसलाई गुणन गर्दैन, गुणन गर्दाखेरि 379.94 सेन्टिमिटर स्क्वायर भनेर हामीले यसरी क्षेत्रफललाई फाइन्ड आउट गर्न सकिन्छ। एकदम इजी तरिकाले फाइन्ड आउट गर्न सकिन्छ। सो तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला। सो वृत्तको क्षेत्रफल ए बराबर 379.94 सेन्टिमिटर स्क्वायर लेख्न सकिन्छ। एकदम इजी तरिकाले तपाईँहरूले प्रयास गर्नुभयो भने पक्कै पनि बुझ्नुहुन्छ। प्रयास गर्नुभयो भने बुझ्नुहुन्छ, प्रयास गर्नु भएन भने तपाईँले बुझ्नुहुन्न। यो म्याथमेटिक्सको कुराहरूमा हामीले प्रयासै अभ्यासै गर्नुपर्ने हुन्छ। अभ्यास गऱ्यौँ भने हामीले सजिलै तरिकाले अध्ययन गर्न सकिन्छ। त्यसै गरी ज नम्बरमा हामीलाई दिएको छ अर्धव्यास r is equal to 16 YD भनेर भनेको छ। अब हामीले यहाँ समाधान लेख्छौँ। समाधान अघि नै गरेको प्रोसेसहरू सबै जुन छ समाधान हामीले यहाँ दिएको छ, त्यो सबै प्रोसेसिङ गर्नुपर्ने हुन्छ। यहाँ वृत्तको क्षेत्रफल 16 वाइडी, 16 वाइडी अनि क्षेत्रफल होइन अर्धव्यास यति र हामीलाई क्षेत्रफल सोधेको छ, हामीलाई थाहा छैन। सो हामीले सूत्र अनुसार लगाएर हामीले नै यसको क्षेत्रफल निकाल्छौँ। सूत्र अनुसार वृत्तको क्षेत्रफल A is equal to pi r square। हामीले पाइले यसरी पनि भन्छौँ, यसरी पनि पाइले लेख्न सकिन्छ है। सो पाई आर स्क्वायर। अब त्यसै गरी हामीले यसको मानहरू राख्ने, पाई भनेको 3.14 इन्टु आर भनेको कति निकालेछौँ हामीले, यहाँ दिएको छ 16 वाइडी, 16 स्क्वायर भनेको यो 16को स्क्वायर गरिदिने वाइडीको स्क्वायर अथवा स्क्वायर वाइडी पनि लेख्न सकिन्छ हामीले। सो 3.14 इन्टु 16को स्क्वायर भयो भने 16 into 16 equal to 256 YD square भनेर हामीले यसरी लेख्न सकिन्छ। अब यसलाई दुईटैले गुणन गरिदिने, 803.84 वाइडीको स्क्वायर लेख्न सकिन्छ। यसै गरेर हामीले वृत्तको यो क्षेत्रफललाई हामीले आसानी तरिकाले निकाल्न सकिन्छ। अथवा तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला। र हाम्रो भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँले आफ्नो प्रतिक्रिया देखाउनको लागि कमेन्ट बक्समा गएर तपाईँहरूले आफ्नो मनमा लागेका कुराहरूलाई कमेन्ट गर्न सक्नुहुन्छ। हामीले तपाईँको प्रत्येक कमेन्टलाई रिप्लाई गर्नेछौँ। फेरि हामी अर्को नेक्स्ट पार्ट 3 मा लिएर उपस्थित हुनेछौँ। ती बेलासम्म बिदा हुन्छौँ। धन्यवाद।